नमस्ते साथीहरू, आजको भिडियोमा तपाईहरुलाई पोको F3 को अनबक्सिङ एन्ड रिभ्यू लिएर आएको छु, जुनमा तपाईहरुले के के फिचर्सहरु देख्न सक्नुहुन्छ र यो फोन के को लागि युज गर्दाखेरि राम्रो हुन्छ भन्ने बारेमा आज म कुराकानी गर्न गइरहेको छु। सो गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म हो बिपिन शर्मा एन्ड तपाईहरुले हेर्दै हुनुहुन्छ भिपटेक राजेश भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। सो गाइज, आजको भिडियो स्टार्ट गरौँ। F3 को डिस्प्लेको कुरा गर्दा डिस्प्ले भने 6.67 inch full HD plus AMOLED display HDR10 प्लसको display रहेको छ, जुनलाई सपोर्ट गर्नका लागि 120 हर्जको रिफ्रेस रेट रहेको छ भने 1300 निट्सको ब्राइटनेस पनि यसमा देख्न सक्नुहुनेछ र कोर्निङ गोरिल्ला ग्लास 5 को पनि प्रोटेक्सन रहेको छ। र यसमा चिपसेटको कुरा गर्दा चिपसेट भने स्न्यापड्र्यागन 870 5G को चिपसेट रहेको छ, जुनमा 7 nm technology base रहेको छ। अनि यसमा 6 र 8 GB RAM रहेको छ। स्टोरेज चाहिँ 128 र 256 GB storage देख्न सक्नुहुन्छ। र तपाईहरुले यसमा चाहिँ माइक्रो SD card चाहिँ राख्न सक्ने छैन, तपाईहरुले त्यही 128 GB र 256 GB मा एउटा किन्नु पर्नेछ, जति स्टोरेज चाहिन्छ त्यति किन्न सक्नेछ। र अपरेटिङ सिस्टमहरूको कुरा गर्दा MIUI 12 मा बेस रहेको छ हैन, पोको फोन भएकोले। अनि तपाईहरुले एन्ड्रोइड 11 मा रहेको छ, बेस अन एन्ड्रोइड 11 मा छ। अनि यसमा चाहिँ रियर क्यामेरा चाहिँ तिनटा रहेको छ अनि ट्रिपल क्यामेरा रहेको छ। 48 मेगापिक्सलको प्राइमेरी लेन्स, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, 5 मेगापिक्सलको टेली माइक्रो लेन्स रहेको छ। र तपाईहरुले यसमा चाहिँ बेस चाहिँ गेमिङको लागि बनाइएको फोन भए पनि यसमा तपाईहरुले एकदम राम्रो क्यामेरा देख्न सक्नुहुन्छ, जुनमा तपाईहरुले 5 मेगापिक्सलको टेली माइक्रो क्यामेरा देख्न सक्नुहुन्छ क्या। तपाईहरुले अब माइक्रो फोटोग्राफ गर्नका लागि 5 मेगापिक्सलको चाहिँ एकदम राम्रो क्यामेरा रहेको छ। 8 मेगापिक्सलको अल्ट्रा वाइड पनि एकदम राम्रो क्यामेरा रहेको छ। अनि तपाईहरुले सेल्फी क्यामेरा चाहिँ 20 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ, जुनमा चाहिँ डिस्प्लेमा पन्चहोल सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ। र तपाईहरुले अब यसमा सेक्युरिटीको कुरा गर्दा सेक्युरिटी भने साइड माउन्ट फिङ्गरप्रिन्ट सेन्सर र फेस अनलक फिचर्स रहेको छ। अब अरू अरू फिचर्सहरू तपाईहरुले कनेक्टिभिटीहरू के के पाउनुहुन्छ मैले तल डिस्प्लेमा लेखेर राखिदिएको हुन्छु, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ, डिस्प्लेमै देख्न सक्नुहुन्छ भन्न खोजेको। र ब्याट्रीको कुरा गर्दा चाहिँ ब्याट्री पनि ठिक ठिकै रहेको छ, 4520 mAh को ब्याट्री रहेको छ। त्यसलाई चार्ज गर्नका लागि फेरि 33 वाटको चाहिँ फास्ट चार्जिङको पनि सपोर्ट रहेको छ। र अब यसमा नेपालमा प्राइस भनेको अन्डर 40 होइन, अन्डर 50,000 मा चाहिँ नेपालमा आउँछ कि भन्ने होइन, 6 र 128 GB लाई अन्डर 50,000 मा नेपालमा देख्न सक्नुहुन्छ कि भन्ने छ होइन। अब तपाईहरुलाई कतिमा लन्च हुन्छ भन्ने थाहा छैन, अब 2-3 दिनपछि थाहा हुन सक्छ। र Poco F3, Redmi K40, Xiaomi Mi 11X जति सबै फोन चाहिँ एउटै एउटै फोन हुन् है, सेम फोन हुन्। अब ग्लोबलमा एउटाले लन्च गरेछ, एउटा फोन भएर लन्च गरेछ चाइनामा, अब नेपाल इन्डियातिर त्यसरी सबै तिनवटा फोनहरू लन्च भइसकेका छन्। तपाईहरुले अब जुन किन्न मन लाग्छ त्यही किन्न सक्नुहुनेछ, सबै एउटै फोन हुन्। अनि तपाईहरुले अब यसमा प्राइसको त थाहा पाउनु, अन्डर 50,000 मा नेपालमा आउन सक्छ 6 र 128 GB लाई। र तपाईहरुलाई यो फोन कस्तो लाग्यो र तपाईहरुले गेमिङ खेल्नका लागि एकदम पावरफुल चिपसेट देख्न सकिहाल्नुभयो होइन। 870 5G chipset रहेको छ, 7 nm को टेक्नोलोजीमा बेस रहेको छ होइन। अनि अरू त सबै ठिकै छ। तपाईहरुले अब क्यामेरा क्वालिटी पनि एकदम राम्रो आउनेछ होइन। यसमा चाहिँ क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको टेली माइक्रो क्यामेरा भएपछि तपाईहरुले चाहिँ यसमा चाहिँ क्यामेरा पनि एकदम राम्रो देख्न सक्नुहुनेछ। र तपाईहरुले अरू चाहिँ सबै यही हो। र तपाईँहरूलाई यो फोन कस्तो लाग्यो तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई भिडियो मन परेको छ होला, मन पऱ्यो भने भिडियो लाइक, कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकन प्रेस गर्न सक्नुहुन्छ ताकि मैले अपलोड गरेको सबै भिडियोको नोटिफिकेसन तपाईँलाई मिलिरहनेछ। सो गाइज, आजको लागि यति नै, मिल्नेछु कुनै नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि गुड बाई।